यो कस्तो हो भने त्यहाँ देख्दै हुनुभएको जस्तै नरक जाने के लिए क्या करना चाहिए, हैन? नरक जानलाई के गर्न पर्यो? अनि अर्को यस्तो ठुलो छ, परमेश्वरले येशूलाई पाप तुल्याउनु भयो, हैन? अनि यो कसरी परमेश्वरले, सृष्टिकर्ता परमेश्वरले येशूलाई पापी हो भनेर तुल्याउनु भयो। अनि त्यसै गरेर यो पनि म तपाईलाई दिन चाहन्छु, दानवीर उद्योगपतिको बारेमा पनि छ, अनि त्यसकारण पढ्न सक्नुहुन्छ। अनि विशेष गरेर हामी सोमबार सोमबार सङ्गति चाहिँ अहिले चाहिँ हाम्रो निरन चौधरीको घरमा अनि भइरहेको छ सङ्गति हरेक सोमबार 11 बजे। तपाईहरूले अनि आउन सक्नुहुन्छ, किनभने यो प्राण चाहिँ मर्दैन। हेर्नुहोस्, यो प्राण मर्दैन र यो प्राणलाई उद्धार र मुक्ति चाहिन्छ। अनि उद्धार र मुक्तिको लागि अनि एउटा असल थोकमाथि हामीले विश्वास गर्नुपर्ने थियो, जुन वचनले बताउँदछ जसले येशूमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन प्राप्त गर्छ भनेर। त्यस कारणले हामीले विशेष गरेर यो ट्र्याक्स मार्फत हामीलाई तपाईँलाई उद्धार र मुक्ति, जीवन के हो, शान्ति कसरी प्राप्त गर्न सकिन्छ भनेर ल्याएका छौँ। तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो पनि म तपाईँलाई दिएँ है, तपाईँलाई पनि छ। यता यता आपके घरमा कौन हो आप? हजुर अहिले आउँछु। नमस्कार हजुर, नमस्कार। आरामै हुनुहुन्छ?
आरामै, आफ्नो भन्नु।
सबै ठिकै छ।
के को हो?
यो कहिले येशू ख्रीष्टको बारेमा सुन्नुभएको थियो?
नाइ।
येशू ख्रीष्ट। यहाँ म तपाईँलाई केही ट्र्याक्सहरू दिँदैछु, हेर्नुहोस्। दानवीर उद्योगपति, अनि परमेश्वरले येशूलाई पाप तुल्याउनु भयो। अनि अर्को पनि छ तपाईँको, अनि जल्ता हुआ नरक भनेर छ, यो लिन सक्नुभयो। अनि त्यता पनि दिन्छु।
पुग्छ यसरी।
हजुर हो, एउटै घर हो कि फरक फरक घर हो? लिनुहोस् यो तपाईँलाई पनि। धन्यवाद। अनि यो विशेष गरेर तपाईँलाई बताइदिउँ, अब पढ्न आउँछ आउँदैन होइन। अनि दानवीर उद्योगपति, अनि यो दानवीर उद्योगपतिवालामा यो बहुत दानी हुन्छ, योसँग बहुत धेरै सम्पत्ति हुन्छ। यो ट्र्याक्स पढ्नुभयो भने अनि यो व्यक्तिसँग धेरै सम्पत्ति हुन्छ, जहाँ पनि दान दहेज दक्षिणाहरू दिइरहेको हुन्छ। तर एक दिन यसको मृत्यु हुन्छ, दुर्घटना हुन्छ, कारबाट एक्सिडेन्ट हुन्छ। अनि यो एक्सिडेन्ट भएपछि अब प्राण त मर्दैन, त शरीर मात्र जल्ने हो, माटो मिल्ने हो।
मर्दैन त्यो
अनि यो मान्छेको प्राण निस्केपछि स्वर्गदूतहरू आएर लिएर जान्छ। अनि कहाँ लाँदै हुनुहुन्छ, बुद्ध कहाँ भनेर सोद्धाखेरि बुद्ध कहाँ होइन, त्योभन्दा पनि महान जो स्वर्ग र पृथ्वी सृष्टि गर्नुभएको छ त्यस कहाँ लाँदैछु भनेर स्वर्गदूतहरूले भन्नुहुन्छ। अनि स्वर्गदूतले जब त्यो सृष्टिकर्ता परमेश्वर कहाँ लानुहुन्छ, अनि त्यो व्यक्तिले आफ्नो सबै लेखाहरू दिनुपर्छ। किनभने भनिएको छ पवित्र शास्त्रमा कि एकचोटि मरण हुन्छ, एकचोटि जन्म भएपछि मरण, मरणपछि लेखा दिनुपर्ने हो।
लेखा दिनु।
अनि सानोदेखि लिएर वृद्धसम्मको सबै लेखा दिनुपर्ने हुन्छ। अनि यो लेखा दिन्छ के के गरेको छ। अनि कहिले पनि येशूमा विश्वास नगरेको कारणले गर्दा अनि ऊ दोषी ठहरिन्छ, किनभने उसको नाम चाहिँ जीवनको पुस्तकमा नलेखेको कारणले गर्दा अनि दोषी ठहरिन्छ र त्यसलाई नर्कमा फ्याँकिन्छ। त्यस कारणले आज हामी तपाईँहरूको बिचमा यो ट्र्याक्स लिएर आयौँ। अनि यो ट्र्याक्स पनि परमेश्वरले येशूलाई पाप तुल्याउनु भयो, कसरी जीवन प्राप्त गर्न सक्नुहुन्छ, कसरी पाप धोइन्छ, त्यसको बारेमा हामीले विशेष गरेर लिएर आएका छौँ है। त्यस कारणले तपाईँहरूले हामीले यहीँ निरन दाईको घरमा निरन दाईहरूले जहाँ जानुहुन्छ त्यहाँ त होइन, तर हामी अर्कै ठाउँबाट आएर अनि यहाँ चाहिँ हामीले हरेक सोमबार चाहिँ अहिले सङ्गति गरिरहेका छौँ 11 बजे है। त्यस कारणले तपाईँहरूले आएर त्यहाँ सुन्न सक्नुभयो, बुझ्न सक्नुभयो है।
हो त्यसो।
कसैको रोकछेक चाहिँ छैन, त्यस कारण तपाईँहरू आउन सक्नुहुन्छ हरेक सोमबार 11 बजे अनि निरन दाईकोमा होइन। निरन दाईलाई चिन्नुहुन्छ?
नै गाउँको मान्छे होइन, चिन्ने त पुरै छ।
हामी यहीँ नजिकैबाट, त्यस कारण तपाईँहरू आउन सक्नुहुन्छ है। हेलो, नमस्ते हजुर, आरामै हुनुहुन्छ? यो तपाईँको लागि लिएर आएको थियौँ, तपाईँ अलिकति आराम गर्दै हुनुहुन्छ, लिनुहोस्। यो ट्र्याक्स हो। येशू ख्रीष्टको बारेमा कहिले सुन्नुभएको थियो? अनि अस्ति येशू ख्रीष्टको बारेमा फिल्म पनि हामीले देखायौँ। अनि यो उसैको बारेमा हो। अनि तपाईँहरूले कोही आउनुहुन्छ भने उहाँहरूलाई सुनाउन सक्नुहुन्छ, आफै पनि के लेखेको छ यसमा त भनेर बुझ्न सक्नुहुन्छ है। यही घरको हुनुहुन्छ? यो तपाईँले लिनुहोस् न त। त्यसो भए तपाईँ यो घरको हुनुहुन्न भने यो परमेश्वर पितावाला होइन फेरि।
होइन, जान्छन् कोही कोही।
हामी त यहीँ आउँछ, हामी त परासीतिरबाट हो, तर हामी तपाईँहरूको यो ठाउँमा भूमि कोही कोही जान्छ, कोही सुनवल जान्छ, तर हामी यहीँ तपाईँहरूको बिचमा आएका छौँ। किनभने यहाँबाट सबै व्यक्तिहरू जान सक्दैन, भ्याउँदैन भनेर हामी तपाईँहरूको बिचमा आएका छौँ। पढ्नु होला है। तपाईँ पढेको हुनुहुन्छ जस्तो छ। कतिमा पढ्नु भएको छ? 12सम्म। अनि आरामै हुनुहुन्छ?
आरामै छु, हिँड्न सक्दैन बस्नु।
ए, म तपाईँलाई
के गर्नुभयो यो?
जीवन परिवर्तनको लागि यो तपाईँलाई म दिँदैछु,
के को लागि अरे?
जीवन परिवर्तनको लागि।
सबैको परिवारको लागि होइन।
अनि येशूमा जीवन छ, येशूमा पापबाट छुटकारा छ, येशूमा उद्धार र मुक्ति पाइन्छ भन्ने कुराहरू छ। कसरी येशूले हरेक प्राणलाई चाहिँ बचाउनुहुन्छ, प्रेम गर्नुहुन्छ, त्यो कुराहरू उल्लेख छ।
यो मतलब
त्यस कारण एकदमै महत्त्वपूर्ण छ। हामीले सङ्गति यहीँ नजिकै सुरु गर्दैछौँ, तपाईँहरू आउन सक्नुहुन्छ यही निरन चौधरीको घरमा है।
यहाँ
यही गाउँमा है,
कहाँ गरे
निरन चौधरी।
निरन यो यहाँको थारू गाउँ।
यता हो, थारू गाउँमा। नमस्ते, आजै आएको नि कान्छा, के गर्दैछस् यहाँ बसेर?
खेतमा थिएँ कि त्यो अलि।
ल भेटिहालेस्।
यो कसै कसै पढाउन सकिन्छ है।
हो, कसैबाट पढाउन सकियो, बुझाउन खै कता कता हुनुहुन्छ? नमस्कार म्याडमजी। ए सरी, कताबाट आउनुभयो तपाईँहरू?
हामी जर्गाको हो।
यतैको हुनुहुन्छ होइन?
हजुर,
यो तपाईँले लिन सक्नुहुन्छ, विशेष गरेर तपाईँको लागि।
के होला यो?
कहिले येशूको बारेमा सुन्नुभएको थियो? कसरी पाप क्षमा हुन्छ? के उहाँ सृष्टिकर्ता वा झुटो हुनुहुन्छ?
हजुर, घर कता हो?
घर त परासी पर्यो।
परासी हो। धर्मे भोलो भयो है देखिहाल्नु।
हामी निरन दाईको घरमा सङ्गति गरिरहेको छौँ, अनि तपाईँहरू आउन सक्नुहुन्छ
ए, परमेश्वर यसु पाप तुल्याउनु भयो भनेर यसुको विषयमा हुन्छ, खुसी लाग्यो।
है। कसरी पाप क्षमा हुन्छ?
हाम्रो ढुल्के दाइ हुनुहुन्छ यहाँ?
हजुर, हुँदैन पनि कता जानु।
ढुल्के दाइ कहाँ गएछन् तिनी आजभोलि?
काममा पनि
आरामै हुनुहुन्छ?
हजुर।
हामी यहीँ, सरी, हामी विशेष गरेर यहीँ निरन दाईकोबाट आएको।
हजुर।
अनि म तपाईँको भान्जोलाई एकदमै राम्रोसँग चिन्छु, सन्तोष।
को? सन्तोष भान्जा।
एक दिन आउँदाखेरि म पनि सँगै आएको थिएँ, बाइक लिएर, स्कुटर लिएर कता गएको थिएँ। अनि त्यो
सन्तोष भान्जा मेरो
तपाईँको भान्जो पर्छन् होइन?
सखै भान्जा।
त्यही त, किनभने हामी एउटै चर्चमा भएको व्यक्तिहरू हो।
हजुर।
हामी एकदमै राम्रोसँग एकअर्कालाई चिन्छौँ।
अहिले त बाहिर जानुभएको।
ए, गइसक्नुभयो?
चैतको कति 25-26 को जानुभयो, गइसक्नुभयो जानु।
ए ल, डिभोर्सहरू भयो होइन उहाँको?
हजुर, भएन, भान्जी बुहारी आएपछि दिवस हुन्छ।
ए भान्जी,
भान्जी बुहारीले आफैले दिन्छु दिवस त जाति त्यसो भन्नुभयो।
ए हो,
हजुर।
ए ठिकै छ। यो विशेष गरेर हामी यो येशूमा उद्धार र मुक्ति छ, पाप क्षमा छ, त्यसको लागि आएको।
हजुर।
यो एरियामा कहीँ पनि सङ्गति छैन, सब भूमि सुनुवाल परासी भनेर दौडिन्छ।
हजुर।
त्यहाँ सङ्गति नभएको कारणले गर्दा हामी यहाँ खुद आएको हौँ। त्यस कारण हामी निरन दाईकोमा हामी सङ्गति सुरु गर्दैछौँ हरेक सोमबार। त्यस कारण तपाईँहरू आउन सक्नुभयो है।
हजुर।
हेलो, नमस्ते, के छ, आरामै हुनुहुन्छ? कता हिँड्दै हुनुहुन्छ? एक यो हो, यो लिएर जानुहोस् न मात्र, म तपाईँको टाइम लिँदैन के रे।
म यता स्कुलतिर हो कि बेर भएको कि मलाई।
यो लिएर जानुभयो भने तपाईँलाई पढ्नलाई मात्र बेर भएको कारणले गर्दा है। तपाईँको बसाइ?
यही हो कुरा।
ए, हामी यहीँ यो एनटिसी टावरको अगाडिपट्टि सेवा सङ्गति गर्दैछौँ येशूको बारेमा हो। पाप क्षमा कसरी हुन्छ, कसरी जीवन र उद्धार र मुक्ति पाइन्छ त्यसको बारेमा हो है। तपाईँहरू अझै जान्न बुझ्न इच्छुक हुनुहुन्छ भने हरेक सोमबार 11 बजेतिर अनि यहाँ सङ्गतिमा आउन सक्नुहुन्छ है। ल हस्, धन्यवाद तपाईँको छोटो समय है दिदी।
हजुर।
अब आउनु होला तपाईँले पनि।
होटल त पनि हुनुहुन्छ, बुझ्न जानु।
ए
आउँछु बुझ्न, के भएछ होइन।
त्यही त, हो, आउनु होला
आउनु आफ्नो भान्जा
हो।